Okay, thank you. आज हाम्रो थर्ड डेको क्लास होइन। फर्स्ट डे हामी ओरिएन्टेसन क्लास गऱ्यौँ। कुन च्याप्टरबाट कस्तो खालको क्वेसन आउँछ, कति नम्बरको क्वेसन आउँछ, कति नम्बरमा हामीले कति समय लगाएर त्यसलाई हल गर्ने हो, त्यो सब कुराहरू हामी ओरिएन्टेसन क्लासमा गऱ्यौँ। र हिजो मैले गर्न नहुने काम गऱ्यौँ। हिजो मैले क्लास 11 को बतायौँ। किन बतायौँ? तिमीहरूलाई मैले सोधेँ, "What do you mean by accounting?" बताउन सकेन। थाहा थियो तर एक्सप्लोर गर्न सकेन। त्यसको बारेमा मैले हिजो बताएँ, एकाउन्टिङ भनेको के हो। त हिजोको क्लासलाई रिभ्यू गर्दै आज म एकाउन्टिङको ब्रान्चेसहरूको बारेमा बताउँछु। यसले गर्दाखेरि के हुन्छ, तपाईँहरूको बेसिक लेभल स्ट्रङ हुन्छ। म के पढ्दैछु, मेरो विषय के हो, अहिले मैले कुन सेक्टरमा पढिरहेको छु, यो क्ल्यारिटी हुन्छ, जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न मद्दत मिल्छ। So let's start. Review of yesterday class, that is, what do you mean by accounting? र मैले एकाउन्टिङलाई के के भनेको थिएँ? एकाउन्टिङ एउटा नलेज हो, एकाउन्टिङ आर्ट हो, कला हो, एकाउन्टिङ विज्ञान हो। ओभरअल मैले फोकस केमा गरेको थिएँ? एकाउन्टिङ एउटा प्रोसेस हो। के हो? प्रोसेस हो, प्रक्रिया हो। विज्ञान किन हो? विज्ञान किन हो भने यो लजिक र प्रुफमा आधारित हुन्छ, सत्य तथ्यमा आधारित हुन्छ, त्यसैले विज्ञान। यसका हरेक डाइमेन्सन्सहरू साइन्टिफिकली प्रुभड हुन्छ, त्यसैले वैज्ञानिक हो। कला किन हो? किनभने यो दुईजना व्यक्तिहरूलाई एकाउन्टिङ राख्न दियो भने एकजनाले बडा साफ सुथरा एकदम स्पष्ट तरिकाले एकाउन्टिङ राख्छ भने अर्कोले त्यही कुरा एकदम जिगज्याग हिसाबले, मिसम्याच हिसाबले राखेको हुन्छ। त एकजनामा कला बढी छ राख्ने, अर्कोमा कला कम छ। आर्ट भनेको पर्फर्म गर्ने एउटा कला हो। जस्तो दुईवटा व्यक्तिलाई चित्र बनाउन दियो, एउटा यो मान्छेलाई दियो चित्र बनाउन, एउटा यो मान्छेलाई दियो चित्र बनाउन। एउटा कुरा कला भनेको के, म आर्टको बारेमा बताउँदैछु है। अब यसले चाहिँ के गर्यो भने यसलाई पनि मैले पेन्सिल दिएँ, रबर दिएँ, कागज दिएँ, होइन, त्यो हुन्छ नि पेपर, त्यो दिएँ। यसलाई पनि मैले दिएँ है। अनि यसको आँखा पनि बनाइदिउँ, बिना आँखाको कसरी गर्छ? अनि यसले एउटा चित्र बनायो, यसले पनि चित्र बनायो, तर यसको चित्र एकदम एट्र्याक्टिभ बन्यो, हेर्ने लायक बन्यो, जे बताउन खोजेको त्यो देखिरहेछ यो व्यक्तिले, एले, राइट? बीले पनि चित्र बनायो तर त्यति स्पष्ट बनाएन, भद्दा बनायो। मतलब कला कसमा बढी छ? एमा कला। यो कला हो। र यो मैले भनेको थिएँ, यो एउटा सब्जेक्ट हो, विषय हो, किनभने यसको सिस्टमेटिक नलेज हामीले लिन्छौँ, यसका सिद्धान्तहरू हुन्छ, यसका मान्यताहरू हुन्छ, यसलाई पढ्नुपर्छ। त्यसैले आज all over the world accounting has been being taught as a subject. तर मैले के भनेको थिएँ भने एकाउन्टिङ एउटा प्रोसेस हो, प्रक्रिया हो। र त्यो प्रक्रिया मैले के बताएको थिएँ तपाईँहरूलाई कि सबभन्दा एकाउन्टिङले सबभन्दा पहिलो आइडेन्टिफाई गर्छ। के गर्छ? आइडेन्टिफाई गर्छ, पहिचान गर्छ कि वित्तीय कारोबार कहाँनिर भइरहेछ र वित्तीय कारोबार केबाट उत्पन्न हुन्छ? आर्थिक कारोबारबाट उत्पन्न हुन्छ। अर्थात् इकोनोमिक ट्रान्जेक्सनबाट, जहाँ जहाँ इकोनोमिक एक्टिभिटिज हुन्छ, सरी, ट्रान्जेक्सन, इकोनोमिक एक्टिभिटिज, आर्थिक क्रियाकलाप जहाँ हुन्छ, जहाँ आर्थिक क्रियाकलाप हुन्छ, त्यहाँनिर फिनान्सियल ट्रान्जेक्सन्स पनि हुन्छ, चाहे इकोनोमिक ट्रान्जेक्सन पनि भन्न सक्छौँ। Don't be confuse, economic र फिनान्सियल तत्कालको लागि एउटै मान्दा हुन्छ, ठिक छ? त जहाँ आर्थिक क्रियाकलाप हुन्छ, त्यहाँ वित्तीय कारोबार हुन्छ। वित्तीय कारोबार भनेको के बताएको थिएँ? लेनदेन, खरिद, बिक्री, यो सब चिजहरू त्यो वित्तीय कारोबारभित्र पर्छ, जहाँ पैसा इन्भल्भ हुन्छ, जसलाई हामी मुद्रामा, मनीमा मेजरमेन्ट गर्न सक्छौँ। जस्तै मैले के भनेको थिएँ, म तिमीहरूलाई पढाइराखेको छु, तिमीहरूले मलाई फिस दिन्छौ भने त्यो पैसाको रूपमा न दिन्छौ, त त्यो मनी मेजरमेन्ट भयो। कति रुपियाँ मैले पाएँ, तिमीहरूले कति रुपियाँ दियो, त्यो फिनान्सियल ट्रान्जेक्सन भयो।
र जहाँ फिनान्सियल ट्रान्ज्याक्सन हुन्छ, जब हाम्रो पहिचान भइहाल्छ कि यहाँ फिनान्सियल ट्रान्ज्याक्सन हो, जसलाई हामी आइडेन्टिफाई भन्छौँ, त्यसपछि हामी रेकर्ड गर्छौँ। के गर्छौँ? रेकर्ड गर्छौँ। पहिला त पहिचान गर्ने हो। र मैले धेरै उदाहरणहरू पनि दिएको थिएँ। कोही मान्छे हाँसिरहेछ त त्यो पनि त एक्टिभिटिज गरिरहेछ नि, तर त्यो फिनान्सियल एक्टिभिटिज हो? होइन, त्यो चिन्न सक्नु पर्यो, होइन? यहाँ मान्छे टेन्ट लगाइरहेछ पछाडि अहिले, त्यो के हो? त्यो फिनान्सियल एक्टिभिटिज हो कि होइन? हो। किन? पैसा लिन्छ या लिएको होला, एडभान्स लिएको होला, पछि फिनिस गरेपछि, तर पैसा त लिइरहेछ, त त्यो फिनान्सियल ट्रान्ज्याक्सन। र मैले के बडा राम्रो राम्रो उदाहरण बताइदिएँ। आमा बुवाले घरमा खाना पकाएर तिमीहरूलाई खुवाउनुहुन्छ आमाले भने त्यो फिनान्सियल ट्रान्ज्याक्सन होइन, तर त्यही खाना हामी होटलमा रेस्टुरेन्टमा गएर खान्छौँ भने त्यो त्यहाँ फिनान्सियल ट्रान्ज्याक्सन हुन्छ। त त्यो पहिचान भइसकेपछि त्यसको रेकर्ड गर्ने हो, अभिलेख राख्ने हो। पहिचान गर्नका लागि नलेज चाहियो, रेकर्डिङ गर्नका लागि। अब त्यो रेकर्डिङ हामी कसरी गर्छौँ? जर्नल बनाएर गर्छौँ, सब्सिडियरी बुक बनाएर गर्छौँ। गुड। जसलाई हामी जर्नल भनेको के अरे प्रारम्भिक अभिलेख भन्छौँ, त्यसलाई जर्नललाई के भनिन्छ? गोस्वारा अभिलेख। र सब्सिडियरी बुकलाई सहायक पुस्तिका, कहीँ न कहीँ सुनेछ, पढेछ 11 क्लासमा, राइट? हो। यसले के गर्छ? रिकर्डिङको काम गर्छ। फेरि हिजोको कुरा रिपिट गर्दैछु म। त्यो रेकर्डिङ गरिसकेपछि त्यसलाई क्लासिफिकेसन गर्ने। के गर्ने? क्लासिफिकेसन गर्ने। अब सबैलाई त एकै ठाउँमा राखेर त हुँदैन नि त, सबलाई एकै ठाउँमा राख्ने। हामी यहाँ पढ्छौँ, 10 को क्लास अलग हुन्छ, 11 को अलग हुन्छ, 9 को अलग हुन्छ, सब अलग हो। सबै स्टुडेन्ट्स नै, सबैजना पढ्नै आएका हुन्, तर सबलाई के गरिदिएको छ? क्लासिफिकेसन। त्यसैले क्लास, क्लासबाट के भनेको? क्लासिफिकेसन भनेको क्लास, अलग अलग क्लास, त्यो क्लासिफिकेसन। र त्यो एकाउन्टमा क्लासिफिकेसन भनेको लेजर हो। के हो? लेजर हो। अलग अलग खाता बनाएको छ नि त, जर्नल बनाउँछ, अनि त्यो जर्नलबाट अलग अलग खाता बनाउँछ, capital account, cash account, Ram account, Shyam account, assets account, liability account, पढेछ छैन? त्यो लेजर बनाउँछ। क्लासिफिकेसन भइसकेपछि हामी के गर्छौँ? त्यसलाई समरी, सारांश निकाल्छौँ, जसलाई हामी समराइजिङ, संक्षेपीकरण, सानो पार्ने। अब जर्नल बनाउँदा बनाउँदा कति मोटो भइसकेको हुन्छ, ल लेजर पनि कति भइसकेको हुन्छ, तर त्यो सबलाई समेटेर हामीले वान पेपरमा, केही पेजमा हामी सीमित पार्छौँ। र यसको लागि हामी के गर्छौँ त? ट्रायल ब्यालेन्स बनाउँछौँ। एकदम क्लियर हुनु पर्यो। अब आँखा खुलिरहेको छ नि त, ट्रायल ब्यालेन्स कतानिर हुन्छ, लेजर किन हुन्छ, जर्नल किन हुन्छ, त्यो क्ल्यारिटी हुनु पर्यो। अनि ट्रायल ब्यालेन्स बनाउँछौँ। अब समराइजिङ भयो। अब समराइजिङ भनेपछि हामी एनालाइजिङ गर्छौँ। एनालाइजिङ गर्छौँ। के बनाएर एनालाइजिङ गर्छौँ? फाइनल एकाउन्ट बनाएर एनालाइजिङ गर्छौँ। फाइनल एकाउन्ट, अन्तिम खाता, 11 क्लासमा पनि पढेछ, 10मा trading account, PL account, balance sheet, 11मा अलिक थप्यो, profit and loss appropriation account छ, 11मा छ? छैन, 12मा छ। त फाइनल एकाउन्ट बनाउँछौँ। फाइनल एकाउन्ट बनाएर त्यसको विश्लेषण गर्छौँ। कम्पनीले कति नाफा कमायो, संस्थाले कति कि घाटा कमायो, संस्थाको अवस्था राम्रो छ कि कमजोर छ, कति स्ट्रेन्थ छ। हामी आफैलाई चेक गर्छौँ नि कि हामी कति हेल्दी छौँ, संस्था पनि कति हेल्दी छ, त्यो चेकअप गर्ने जुन इन्स्ट्रुमेन्ट हो त्यो के हो? Final account. र त्यो आइसकेपछि एक्सपर्टहरूले त्यसलाई विश्लेषण गर्छ, विश्लेषण गर्छ र विश्लेषण गरिसकेपछि हामी रिपोर्टिङ या कम्युनिकेटिङ गर्छौँ। किनभने जब हामी जर्नल तयार पार्छौँ, पहिला त आर्थिक कारोबारको पहिचान गर्छौँ, जर्नल तयार पार्छौँ रेकर्डिङ गर्नको लागि, अभिलेख राख्नको लागि, किनभने हाम्रो मेमोरी त्यति सक्षम छैन सब कुरालाई के गर्ने, याद गर्ने। हिजो बताएको थिएँ नि, हामी भुल्ने गर्छौँ। अनि भुल्ने क्रममा हामीले कसैलाई कहीँ लगानी गर्यो त्यही बिर्सिहाल्यो, कसैबाट पैसा लिएको छ त्यही बिर्सिहाल्यो, त क्रेडिट खराब भइहाल्छ। तिमी कसैको पसलबाट सामान लिलौ, नदेऊ त्यसलाई, अनि तिम्रो इमेज त्यहाँ खराब हुन्छ कि हुँदैन? हो, त्यसैले रेकर्डिङ जरुरी छ। क्लासिफिकेसन लेजर गरेर हुन्छ, समराइजिङ ट्रायल ब्यालेन्स बनाएर हुन्छ, एनालाइजिङ फाइनल एकाउन्ट गरिसकेपछि त्यसमा आएका कुराहरूलाई रिपोर्टिङ गर्नु पर्यो परेन? कसलाई रिपोर्टिङ गर्नु पर्यो? जसले लगानी गरेछ त्यसलाई भन्नु पर्यो कि तपाईँको यति लाभांश पाउँछ, तपाईँको कम्पनीले यति नाफा गर्यो।
हैन? त्यो जानकारी सरकारलाई पनि बताउनु पर्यो कि हामी यति ट्याक्स तिर्न गइरहेछौँ, नाफा भएपछि ट्याक्स तिर्नु पर्यो। त्यस्तै चाहिँ हरेक सेक्टरमा इन्फर्मेसन दिनुपर्छ जो जो यससँग रिलेटेड छ, राइट? यस प्रकार हामी एकाउन्टिङले यी कार्यहरू गर्छ। त्यसैले हामी एकाउन्टिङको परिभाषा सिम्पली के बताएका थियौँ? Accounting is a process of identifying, recording, classifying, summarizing, analyzing, यसमा अलि हुन्छ एउटा इन्टरप्रिटिङ, त त्यो छोडिदेऊ, रिपोर्टिङ एन्ड कम्युनिकेटिङ। यो हो। अब यसलाई सिम्पली जसरी पनि तिमी याद गर्न सक्छ, IRCS जे पनि बनाएर, तर याद हुनु पर्यो। यो भयो हाम्रो एकाउन्ट। अब यो एकाउन्टिङको ब्रान्चेस के के छ, अर्थात् एकाउन्टिङको टाइप्स पनि हामी भन्छौँ। के भन्छौँ? टाइप्स। यो डस्टरको राम्रै व्यवस्था गरेछ है, हराउँदैन। टाइप्स अफ एकाउन्टिङ यो पनि तिमीहरूले बताइदिएको भए म 12 क्लासमा जम्प गरिहाल्थेँ, यो पनि बताउन सकिरहेको छैन। टाइप्स अफ एकाउन्टिङ नाम त पक्कै सुनेको होला, हुन त यसको टाइप्स धेरै छ, तर सिम्पली म 3 टाइप्स अफ एकाउन्ट्सको बारेमा बताउँछु। एउटा फिनान्सियल अकाउन्ट, फिनान्सियल अकाउन्टिङ, जसलाई नेपालीमा वित्तीय लेखा विधि या लेखाशास्त्र भन्छ है। त्यसपछि हामी कस्ट एकाउन्टिङ, धेरै डिटेलमा म पढाउँदिनँ, तर सिम्पली यसको बारेमा आज म ब्रिफिङ गर्छु। र अर्को छ म्यानेजेरियल अकाउन्टिङ। ठिक छ। फिनान्सियल एकाउन्टिङ भनेको के? हाम्रो जति पनि एकाउन्टिङ छ त्यो सबलाई यही 3 पार्टमा, नयाँमा 4-5 पार्ट पनि गरेछ, त्यो भनेको ट्याक्स एकाउन्टिङ हो र सोसल एकाउन्टिङ पनि भन्छ। यो पनि हो। फिनान्सियल एकाउन्टिङ भनेको के हो? फिनान्सियल एकाउन्टिङ भनेको सिम्पली यो जुन मैले भर्खर पढाएँ नि, आइडेन्टिफाइङ, रिकर्डिङ, मेनली यो फिनान्सियल एकाउन्टिङसँग रिलेटेड छ। अर्थात् यसमा हामी डेली लाइफमा या आफ्नो अर्गनाइजेसनभित्र या कम्पनीभित्र डेली जुन ट्रान्जेक्सन्सहरू हुन्छ त्यसको रेकर्ड राख्ने काम यसमा हुन्छ। खरिद भयो, बिक्री भयो, जर्नल बनाउनु पर्यो, लेजर बनाउनु पर्यो, फाइनल एकाउन्ट बनाउनु पर्यो, यो सबै हामी कुन एकाउन्टभित्र पर्छौँ? फिनान्सियल एकाउन्टभित्र पर्छौँ। र जुन तपाईहरूले 11 क्लासमा पढ्नुभयो नि सारा च्याप्टर्सहरू, त्यो कुन एकाउन्टिङ थियो? फिनान्सियल एकाउन्टिङ थियो। त्यसमा जर्नल थियो, लेजर थियो, सब्सिडियरी बुक थियो, ट्रायल ब्यालेन्स थियो, फाइनल एकाउन्ट थियो, यी एकाउन्ट्सहरू थियो। गभर्मेन्ट एकाउन्ट पनि त्यही कुराहरू थियो, क्यास बुक थियो, जर्नल भाउचरहरू थियो, स्टेटमेन्ट अफ एक्सपेन्डिचर थियो। यो फिनान्सियल एकाउन्टभित्र पर्छ। यसको उद्देश्य के हो? यसको उद्देश्य हो संस्थाले नाफा कति अर्निङ गर्यो सालभरि। बिजनेस, आखिर हामी बिजनेस किन गरेका हुन्छौँ? सुनिरहेछ नि मेरो कुरा? हामी बिजनेस किन गर्छौँ? नाफा कमाउनको लागि। तर घाटा पनि त भइहाल्छ नि कहिलेकाहीँ। हामी बाँच्न हिँडेछौँ, कहिलेकाहीँ एक्सपायर पनि भइहाल्छ नि त। तर नाफा उद्देश्य हुन्छ, घाटा पनि हुन्छ। यो थाहा पाउनको लागि कुन एकाउन्टिङ बनाउनु पर्यो? फिनान्सियल एकाउन्टिङ बनाउनु पर्यो। किनभने यसैमा आम्दानीको रेकर्ड हुन्छ, यसैमा खर्चको रेकर्ड हुन्छ, रिकर्डिङ पार्ट यसैमा हुन्छ। यो फिनान्सियल एकाउन्टिङले संस्थाले कति नाफा, कति घाटा, संस्थाको वास्तविक अवस्था कस्तो छ, सम्पत्ति कति छ, दायित्व कति छ, र सम्पत्ति दायित्व पत्ता लगाउनको लागि संस्थाले के तयार पार्छ? ब्यालेन्स सिट तयार पार्छ। त मेनली फिनान्सियल एकाउन्टिङले profit and loss account बनाएर के बताइदिन्छ? नाफा नोक्सान। र ब्यालेन्स सिट तयार पारेर के बताइदिन्छ? संस्थाको मजबुती कति छ। अब संस्थामा लोनै लोन छ भने कमजोर छ, संस्थाको आफ्नै क्यापिटल छ भने स्ट्रङ छ। यसको डिटेल्समा हामी फाइनल एकाउन्टमा पढ्छौँ। त यो फिनान्सियल एकाउन्टिङले बताउँछ। अर्को कुरा, फिनान्सियल एकाउन्टिङ पास्ट इभेन्टमा आधारित हुन्छ, आखिर पहिला नै हुन्छ।
तिमीले वस्तु किनेपछि रेकर्ड गर्छ कि किन्नुभन्दा अगाडि? बेचेपछि रेकर्ड गर्छ कि बेच्नुभन्दा अगाडि? बेचेपछि। त्यसैले यो जति पनि यसको रेकर्डिङ सिस्टम छ, त्यो पास्ट इभेन्टमा आधारित हुन्छ। कुरो बुझ्यो? फिनान्सियल एकाउन्टिङको journal, ledger, trial balance, final account कसको पार्ट हो? फिनान्सियल एकाउन्टको पार्ट छ। ओके, अब अर्को पार्ट हो कोस्ट एकाउन्टिङ, लागत लेखा विधि, जुन त पढ्नै पर्छ। यो त 12 क्लासमा पढ्नुपर्छ। हामी सुरु नै त्यसैबाट गर्नेवाला थियौँ, भोलिदेखि त्यही हुन्छ। Cost accounting, what do you mean by cost accounting? नामै के हो यसको? लागत लेखा विधि। सुन्नुहोस् है, बुझ्नुहोस्, परिभाषा त किताबमा पाइहाल्छ। यो मार्कर पेनको दाम कति हो बजारमा? किन छैन? 40, अब 50 भइसक्यो, 50 रुपियाँ, ठिक छ। कसैले न कसैले त बनाएको हो नि। तिमीले यो किन 50 रुपियाँमा किन्नु पर्यो? यसको दाम किन 60 रुपियाँ भएन र यसको दाम किन 30 रुपियाँ भएन? कहिले सोचेछ? यस्तो दिमागमा कहिले आउँदैन? खुरपाती कुराहरू आउनुपर्छ नि, यसले तिमीलाई क्रिएटिभ बनाउँछ। किन यसको दाम 60 रुपियाँ भएन? एक कारण त यो छ कि मार्केटमा कम्पिटिसन छ, सब पसलेले 50 रुपियाँमा बेचिरहेछ र तिमी 60 रुपियाँमा बेच्छौ भने के हुन्छ? कस्टमर्स पलायन हुन्छ कि बढ्छ? कस्टमर त डिमान्ड के हुन्छ? यसको डिमान्ड के हुन्छ? घटिहाल्छ। डिमान्ड घटिहाल्छ, सेल्स घटिहाल्छ, सेल्स घटिहाल्छ, इन्कम घटिहाल्छ, इन्कम घटिहाल्छ, नाफा घटिहाल्छ। नाफा जब घटिहाल्छ त बिजनेस के को लागि गरिरहेछ? एउटा एउटा सानो मिस्टेकले तिम्रो बिजनेस खतम भइहाल्छ। अर्को कुरो, यसको दाम 50 रुपियाँ छ, 30 रुपियाँ किन भएन? किनभने यसको लागत 40 रुपियाँ पर्यो होला, 10 रुपियाँ नाफा खाइरह्यो होला। अब 40 रुपियाँ लागत परेको छ र 30 रुपियाँमा बेच्छौ भने हालत के हुन्छ? जति सेल भए नि 20 10 रुपियाँ त घाटा लागिरहेछ। त जति बढी सेल गर्छ त्यति बढी घाटा लाग्छ। अनि घाटाको लागि बिजनेस गरिरहेछ छैन। मतलब 40 रुपियाँ यसको लागत परेको छ, त्यसैले केही नाफा राखेर बजारमा बेच्न परिरहेछ। अर्थात् यसको लागत 40 रुपियाँ कसरी आयो, कसरी पत्ता लगाउने? के गरेर? Cost accounting. Cost एकाउन्टिङले बताउँछ कि यो मार्कर पेन बनाउनका लागि कति मटेरियल खर्च भयो, कति लेबर खर्च भयो, कति चाहिँ ओभरहेड एक्स्ट्रा खर्चहरू कति भयो, यी कुराहरू यसले पत्ता लगाउँछ। र टोटल कोस्ट पत्ता लगाएर कति युनिट मार्कर पेन्स बन्यो त्यसले भाग गर्छ, डिभाइड गर्छ र उसले पत्ता लगाउँछ कोस्ट पर युनिट। के? Cost per unit, CPU, cost per unit. यो पङ्खाको दाम 3000, किन 3000? लागतले बताउँछ कति हुन्छ यसको। हरेक व्यापारी चाहन्छ मेरो वस्तुको लागत कम होस् कि बढोस्? कम होस्। व्यापारी चाहन्छ कम होस् लागत। कस्टमर पनि के चाहन्छ? कम रुपियाँमा किन्न पाओस्। त्यसैले कोस्ट एकाउन्टिङ बडा जरुरी भइहाल्छ, किनकि कोस्ट एकाउन्टिङले लागत कन्ट्रोल गर्न मद्दत गर्छ। किनभने तिमी सेलिङ प्राइस बढाएर बजार जित्न सक्दैन, गाह्रो छ। मैले भर्खर भने, सेलिङ प्राइस बढी गर्ने बित्तिकै कस्टमर्स डिक्लाइन हुन्छ, सेल्स घट्छ, इन्कम घट्छ, नाफा घट्छ, ओभरअल बिजनेस बन्द हुन्छ। किनभने बजारमा कम्पिटिसन छ, तिमी एउटै थोरै छौ मोनोपोली कि मै हो, जतिमा बेच्छु बेच्छु, अरूसँग त छँदै छैन। त्यस्तो छ? चाहे कपडाको पसल होस् या पङ्खाको पसल होस् या मार्करको पसल होस्, जेको पनि, फर्निचरको होस्, कस्टमर 10 ठाउँमा गएर, 10 ठाउँमा गएर सोध्छ र जहाँ उसलाई सस्तो र राम्रो मिल्छ त्यहाँ किन्छ, राइट? सस्तो सस्तो। र यो सस्तो बनाउने काम, सस्तो बनाउने काम त होइन, तर लागत रियली पत्ता लगाइदिने काम कोस्ट एकाउन्टिङलाई केही हदसम्म सस्तो बनाइदिने काम पनि गर्छ। किनभने लागत लेखा विधिमा थाहा भइहाल्छ कि मेटेरियल कहाँबाट किन्दा सस्तो पर्छ, सस्तो मेटेरियल भयो भने न सस्तो सामान आउँछ। लेबर, कोही लेबर 10,000मा पाइरहेछ, कोही लेबर 15,000मा पाइरहेछ, त कुन लेबरले काम गराउने? 10,000 वालाले काम गराउने ताकि मेरो कोस्ट के हुन्छ? कम हुन्छ, हैन? इलेक्ट्रिसिटी छ, अब इलेक्ट्रिसिटी युज गर्ने कि जेनेरेटर युज गर्ने, केबाट सस्तो पर्छ त हामीले त्यहाँनिर गएर के गरिदिन्छौँ त? कोस्ट कन्ट्रोल पनि गर्छौँ, जुन 12 क्लासमा डिटेल्समै पढ्नुपर्छ। कोस्ट भनेको कि कोस्ट पत्ता लगाउने, कोस्टको वर्गीकरण गर्ने, कोस्ट कन्ट्रोल गर्ने, ओभरअल लास्टमा कुनै पनि वस्तुको एक एकाइ युनिट वस्तुको कति मूल्य परिरहेछ त्यो हामीलाई पत्ता लाग्छ। र जब मूल्य थाहा लाग्छ त हामी सेलिङ प्राइस पनि तोकिहाल्छौँ, नाफा पनि पत्ता लगाइहाल्छौँ, अरू धेरै कुराहरू भइहाल्छ। र यसको उद्देश्य भइसकेपछि यो के को आधारमा हुन्छ त? यो पास्ट इभेन्टको आधारमा पनि हुन्छ र फ्युचरको पनि आधारमा हुन्छ। जस्तै थोरै प्लानिङ पनि गर्नुपर्छ। के को प्लानिङ गर्नुपर्छ? कहाँबाट किन्ने हो, कुन मेटेरियल किन्ने हो र रेकर्ड पनि गर्नुपर्छ। त्यसैले यो त पुरै पास्ट इभेन्टमा आधारित थियो, यो पास्ट र प्रेजेन्ट दुइटैमा आधारित छ। त्यसपछि अर्को छ मेनेजेरियल एकाउन्ट, जो अलिक एकदम एडभान्स छ र खास गरेर तिमी ब्याचलरमा जाँदाखेरि यो एकाउन्ट्सहरू पढ्नुपर्छ। नामै के हो यसको? मेनेजेरियल एकाउन्ट, व्यवस्थापकीय लेखा विधि। सर, यसले त रेकर्ड राखिदियो, नाफा घाटा पत्ता लगाइ नै दियो, व्यवसायको अवस्था पनि पत्ता लगाइदियो, यसले कोस्ट कन्ट्रोल गरि नै दियो, अब यसको के काम हो? सिम्पली यसको काम त छैन। नर्मली धेरै ठाउँमा यसको प्रयोग पनि गरिँदैन, यसको पनि कहीँ प्रयोग गरिन्छ, कहीँ गरिँदैन। यसको त अनिवार्य छ, व्यवसाय ठुलो होस् सानो होस्, यो त अनिवार्य। एउटा पानको पसलेले पनि के गर्छ? फाइनान्सियल एकाउन्टिङको काम गर्छ, रेकर्ड राख्दैन उसले? अनि तर सबैले चाहिँ कोस्ट एकाउन्टिङको गर्दैन। फेरि म्यानेजरियल एकाउन्ट त झन् सबैले गर्दैन। तर जहाँ ठुला ठुला इन्डस्ट्री छ, ठुला ठुला प्लान्टहरू छ, ठुलो ठुलो बिजनेस छ, जहाँ करोडौँ लगानी छ, अर्बौँको लगानी छ, त्यहाँ यो पार्ट धेरै इम्पोर्टेन्ट भइहाल्छ। थाहा छ किन? किनभने यो पार्टले डिसिजन लिने काम गर्छ, प्लानिङ गर्ने काम गर्छ। प्लानिङ, डिसिजन मेकिङ, फरकास्टिङ, यी सब कार्यहरू कुन एकाउन्टिङभित्र पर्छ? म्यानेजरियल एकाउन्टिङभित्र। म एउटा उदाहरण दिएर सम्झाउँछु तिमीहरूलाई। मानौ एउटा सिम्पली हाम्रो गाउँघरमा पनि धेरैजना, मैले एकजनालाई चिनी पनि राखेको छु, नाम लिँदैन म। उसले चाहिँ साबुन फ्याक्ट्री खोल्यो, सरफ फ्याक्ट्री पनि खोल्यो। अनि जब उसले साबुन र सरफ फ्याक्ट्री बसाउन खोजिरहेको थियो, त्यही बेला मेरो एकाउन्टले, जहाँ तहाँ त यो नलेज बाँड्ने कुरो भएन, यो त समय यस्तो छ, जसलाई सिकाउँछ उसैले धोका दिन्छ आजकल। तर म सोचिरहेको थिएँ कि भाइ, यो मान्छेलाई कहीँ न कहीँ यो फेलियर हुन्छ। किन फेलियर हुन्छ? किनभने उसले सरफ फ्याक्ट्री खोल्नमा र साबुन फ्याक्ट्री खोल्नमा उसले लाखौँ रुपियाँ के गरिरहेछ? लगाइरहेछ। त्यसको प्लान्ट ल्याउनु पर्यो, लेबर कस्ट तिर्नु पर्यो, सारा कुराहरू गर्दा गर्दै उसको लागत बढिरहेछ र डोमेस्टिक प्रोडक्ट निकालिरहेछ घराइसी, जबकि मार्केटमा के छ? हाई क्वालिटीको प्रोडक्ट छ, जहाँ घडी सरफ छ, जहाँ एक्सेल छ, जहाँ के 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 अहिले सरफहरू बजारमा आफ्नो पकड बनाएको छ, त्यहाँ तिम्रो घरेलु सरफले कम्पिटिट गर्न सक्छ? गर्दैन। त एक त तिमीलाई सरफ र साबुन नै बेच्नु छ भने के गर्ने? बरु उत्पादन नगर्ने, जो फ्याक्ट्री छ त्यहाँ गएर जाने र त्यहाँ भन्ने, मलाई यो ब्रान्डको सरफ बनाइदेऊ। त सरफ त्यहीँ रहन्छ, ब्रान्ड प्याक गरिदिन्छ, तिमी बेच। जब तिम्रो ब्रान्ड चलिहाल्छ, तिमी आफ्नो बनाउनु। यो पनि एउटा तरिका हो। यसले के फाइदा भयो? कुरो बुझिरहेछ नि? उसलाई प्लान्ट किन्नु परेन, मेसिन किन्नु परेन, लाखौँ रुपियाँ उसलाई खर्च गर्नु परेन। उसलाई सिधै कहाँ गयो? फ्याक्ट्रीमा गयो, उसँग डिल गर्यो कि भाइ, म सरफ र साबुन आफ्नो ब्रान्डको बेच्न चाहन्छु, तिमीले यो नामको सरफ बनाइदेऊ मलाई, बस। उसलाई पनि ठिक छ, अर्डर आइहाल्यो, बनाइदिन्छ। उसलाई के छ? बेच्नु छ। तिमीलाई फ्याक्ट्री बसाउनु पर्यो, लेबरहरू इकट्ठा गर्नु पर्यो, ट्रान्सफर्मर जडान गर्नु पर्यो फ्याक्ट्री चलाउनको लागि, केही गर्नु परेन। अनि मार्केटिङ गर्न थाल्यो, बेच्न थाल्यो। यो गर्ने कि होइन, म त प्लान्टै बसाउँछु, म त फ्याक्ट्री नै खोल्छु, यो गर्ने कि? अब दुवैमा कुन चुज गर्ने हो? कुन चुज गर्ने हो? कुन चुज गर्ने हो? अब म कसरी भन्ने कुन चुज गर्ने? जसले तिमीलाई ग्रोथ गर्छ, जसले तिमीलाई घाटामा पहुँचाउँदैन, जसले तिमीलाई नाफा दिन्छ, त्यो नगर्ने हो। जतिजनाले आफै प्लान्ट गर्यो, आफै फ्याक्ट्री खोल्यो, त्यो सब रोडमा आइसकेको छ, सब रोडमा आइसकेको छ। थाहा छ किन? लाखौँ लाख लगानी गरिदियो, त्यसको ब्याज तिर्नु छ, त्यसको इएमआई भर्नु छ, सेल भइराखेको छैन, लेबर कस्ट तिर्नु छ, कस्ट एकाउन्टिङ पनि गर्नु छ, लागत बढ्यो, सेल्स घट्यो, भोलि सारा प्लान्टमा खिया लाग्छ, खतम भइहाल्छ, बर्बाद भइहाल्छ। र त्यस्तो धेरै उदाहरण छन्। तर उसले त्यही किनेर बेच्छ भने उसको केही गइरहेछ? आज 10 बोरा सरफ किन्यो, बेचिदियो, बेचेन भने रिटर्न गरिदियो। अच्छा ठिक छ, त्यतिकै बेचेन भने त नोक्सान त्यतिकै नै हुन्छ, बढी त हुँदैन। त कुन एकाउन्टिङले तिमीलाई यो सिकाउँछ कि तिमीले यो गर्ने कि यो गर्ने? त्यो म्यानेजरियल एकाउन्टले सिकाउँछ, त्यो म्यानेजरियल एकाउन्ट सिकाउँछ। एउटा अर्को इक्जाम्पल दिन्छु। मानौ तिम्रो ग्यास सिलिन्डरको पसल छ, अनि तिमी ग्यास बेचिरहेछ, अनि तिमी देखिरहेछ कि धेरै कस्टमर्स म कहाँ आइराखेको छैन, अब why not म एउटा भ्यान किनौँ र त्यो भ्यानबाट अर्डर लिएर उसको घरमै पठाइदिउँ, हुनसक्छ, मलाई ओसार पसार गर्न पनि सजिलो हुन्छ। त उसले निकाल्नु पर्यो, मैले भ्यान किन्दाखेरि मेरो लागत कति पर्छ, मेरो खर्च कति पर्छ, यसले मलाई इकोनोमिकली हेरास त गर्दैन। यदि यो गर्नाले मेरो कस्टमर्स बढिरहेछ, मेरो इन्कम बढिरहेछ, मेरो सब थोक बढिरहेछ, मेरो कस्ट घटिरहेछ, यो गर्ने कि? त्यसरी कम्पेरेटिभली अध्ययन गर्नको लागि हामीले म्यानेजरियल एकाउन्टको नलेज हुन जरुरी छ। र यो म्यानेजरियल एकाउन्टको नलेज लिनका लागि हामीले अलिक टप लेभलको नलेज चाहियो, ब्याचलर मास्टर्समा गएर यी कुराहरू पढ्नुपर्छ। र यसमा यो केमा खासमा आधारित हुन्छ? यो इस्टिमेसनमा आधारित हुन्छ, यो पास्टमा आधारित हुन्छ, यो पास्ट र प्रेजेन्टमा आधारित हुन्छ र यो इस्टिमेसन फ्युचरमा आधारित हुन्छ। भोलि के गर्ने हो? हाम्रो गाउँघरमा के हुन्छ हेर्नुहोस्, म एउटा उदाहरण दिन्छु। हामी सिधै घर बनाउन सुरु गरिदिन्छौँ, न्यु खन्यो, जग बसाल्यो, जोड्न थाल्यो, पछि थाहा लाग्छ यो देवाल ठिक छैन त फेरि तोड्छ, यो ठिक भएन फेरि यसलाई तोड्छ। तर टप लेभलले के गर्छ? त्यसो गर्दैन, इन्जिनियर बोलाउँछ, नक्सामा खर्च गर्छ 1 लाख 2 लाख, पहिला कागजमा खर्च गर्छ, ब्लू प्रिन्ट निकाल्छ, त्यहाँनिर सब कुरा गरिसकेपछि कागजमा केही गडबड त च्यात्ने कागज न हो, कागज च्यात्ने हो। तर तिमी बनाउन सुरु गर्छौ त्यसपछि यो तोड्छौ त्यो तोड्छौ। यसको मलाई बडा एक्सपिरियन्स छ, मेरो घरमा 3 चोटि तोडेछु मैले, बल्ल गएर मैले सोचे अनुसार भित्र भएछ। यो थाहा लाग्यो ए, यो त इन्जिनियरिङ छैन त्यसमा। र गाउँघरमा त्यस्तै हुन्छ, सुरु गरिदिन्छ काम, आज अच्छा भोलिदेखि घर बनाउनु छ, आजैदेखि सुरु गरिदियो फेरि। अरे भाइ कहाँ छ नक्सा? नक्सा थाहा छैन। म्यानेजरियल एकाउन्टले त्यही नक्साङ्कन गर्छ, प्लानिङ गर्छ, फाइनान्सिङ गर्छ, डिसिजन लिन्छ। ओभरअल एक लाइनमा भन्ने भने म्यानेजरियल एकाउन्टिङले डिसिजन लिने काम गर्छ। र तिमीलाई एउटा कुरा बताइदिउँ, यो लाइफमा तिम्रो डिसिजनले तिमीलाई डिसाइड गर्छ तिमी कहाँ जान्छौ। एउटा गलत निर्णयले तिमीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। त्यसैले धेरै सोचे सम्झेर कुनै पनि काम गर्न निर्णय गर्न त तिम्रो समय पनि बर्बाद हुन्छ, पैसा पनि बर्बाद हुन्छ। र तिमीलाई थाहा छ समय पैसा यो सब सीमित साधन हो। त्यसैले ठुला ठुला कम्पनीमा यसको विभागै छुट्टै हुन्छ। यहाँ बस्ने भनेको सिइओ, डिसिओ, टप सिए, टप लेभलका पर्सनालिटिजहरू यहाँ बस्छन् र काम गर्नेहरू कहाँ बस्छ? यहाँ गर्छ। र यो यहाँ पनि कामै गर्नेहरू हुन्छ र अलिकति म्यानेजरियल कुराहरू पनि यहाँ हुन्छ। सो मलाई आशा छ तिमीहरूले फिनान्सियल एकाउन्टिङको बारेमा, कोस्ट एकाउन्टिङको बारेमा, म्यानेजरियल एकाउन्टिङको बारेमा बुझिसकेको छ। यहाँ पनि म केही उदाहरण दिँदैछु। यो पढ्नको लागि तिमीले यसमा कोस्ट एकाउन्टिङमा लिफो, फिफो, हैन, इओक्यू जस्ता कुराहरू, cost sheet, tender seat जस्ता कुराहरू यसमा हामी पढ्छौँ। र त्यो सबै केसँग रिलेटेड छ? कस्टसँग रिलेटेड छ भने म्यानेजरियल एकाउन्टिङमा क्यास फ्लो स्टेटमेन्ट, क्यापिटल बजेटिङका कुराहरू, यस्ता यस्ता कुराहरू हामी यसमा पढ्छौँ। सो तिमीहरूलाई कसैलाई केही प्रब्लम छ भने सोध्न सक्छ। मैले तिमीहरूलाई एकाउन्टिङ भनेको के हो र एकाउन्टिङका ब्रान्चेसहरूका बारेमा बताइसकेको छु। ल अलि सानो छुटिरहेछ, यो नयाँमा थपेछ ट्याक्स एकाउन्टिङ र सोसल एकाउन्टिङ। सिम्पली यसको बारेमा पनि बताइदिउँ। ट्याक्स एकाउन्टिङ भनेको यो सबै गरिसकेपछि, खास गरेर यो गरिसकेपछि यो कम्पलसरी सरकारलाई कति कर तिर्ने हो, जीएसटी को कुरा, भ्याटको कुरा, यी सबै कुराहरू, ट्याक्सको कुराहरू हामी केमा पढ्छौँ त? ट्याक्स एकाउन्टिङमा पढ्छौँ। सरकारलाई ट्याक्स तिर्नु पर्यो नि, हामीले यो काम गरिरहेछौँ। सेल्स ट्याक्स हुन्छ, इन्कम ट्याक्स हुन्छ, कर्पोरेट ट्याक्स हुन्छ, भ्याट हुन्छ, यी सबै कुराहरूको बारेमा पढ्नुपर्ने विषय कहाँनिर छ त? ट्याक्स एकाउन्टिङनिर छ। अर्को छ सोसल एकाउन्टिङ। हामी बिजनेस कहाँ गरिरहेका छौँ? सोसाइटीमा गरिरहेका छौँ। हामी खालि पैसा कमाउने उद्देश्यले हामी यहाँ आउँदैनौँ। हामी यो सोसाइटीमा जन्म लिइसकेपछि हाम्रो केही एकाउन्टेबिलिटी पनि हुन्छ सोसाइटीप्रति, जसलाई हामी सोसल रेस्पोन्सिबिलिटी भन्छौँ। हाम्रो फ्याक्ट्रीले समाजमा दुर्गन्ध फैलाइरहेछ, हाम्रो कारखानाले समाजमा के अरे उसको इन्भाइरोमेन्ट बिगाडिरहेछ भने त्यसको पनि हामीले क्षतिपूर्ति गर्नुपर्छ, अर्थात् त्यसको लागि पनि काम गर्नुपर्छ। अनि कहीँ कहीँ गएर हामी त्यो कल ह्यान्ड पाइप हलाइदिन्छ, कहीँ बस्ने चौतारा बनाइदिन्छ, कहीँ कोही फुटबल गेममा कन्ट्रिब्युट गरिदिन्छ, कोही क्रिकेट गेममा कुनै कन्ट्रिब्युट गरिदिन्छ, अर्थात् सोसाइटीलाई रोजगारी सृजना गर्नेमा पनि हेल्प गर्छ, सोसाइटीलाई साफसुथरा बनाउने कुरामा पनि यदि हेल्प गर्छ भने त्यहाँ खर्च हुन्छ कि हुँदैन? अनि त्यसको रेकर्ड केले गर्छ त? सोसल एकाउन्टिङले गर्छ। पैसा कमाउनुको मतलब अरूलाई खालि शोषण गरेर, अरूलाई ठगेर चाहिँ त्यो पैसा कमाउने बिजनेस होइन भने। बिजनेस भनेको पैसा पनि कमाउने हो, ग्राहकलाई सन्तुष्टि पनि दिने हो, त्यसलाई राम्रो डेलिभरी पनि दिने हो र सोसाइटीको पनि त्यो के भन्छ, नर्म्सलाई, मूल्य मान्यतालाई ध्यानमा राख्ने हो। अनि गएर तिमी एउटा कम्प्लिट बिजनेसम्यान बन्छौ। मानौ मेरो एउटा चिनी कारखाना छ, चिनी कारखाना, सुगर मिल, उखु खरिद गरे 4-5 टन, मेट्रिक टन, अब जतिमा हुन्छ, त्यसको रेकर्ड राख्नु पऱ्यो कि परेन? कति रुपियाँको उखु खरिद गरे, र मेटेरियल हो नि, अनि त्यसको रेकर्ड राख्नु पर्यो। यो कुन एकाउन्टिङभित्र पर्छ? फाइनान्सियल एकाउन्टिङभित्र पनि पर्छ र र मेटेरियलको रेकर्ड कोस्ट एकाउन्टिङभित्र पनि पर्छ। ठिक छ? मेनली यो फाइनान्सियल एकाउन्टिङभित्र पहिला पर्छ, पछि चाहिँ हामी कोस्ट एकाउन्टिङ गर्ने हो, राइट? उखु खरिद गऱ्यौँ, ठिक छ? अच्छा, उखु बन्यो, उखुबाट चिनी बन्यो, सब प्याकिङ स्याकिङ बन्यो, सेल्स गऱ्यौँ, सेल्स गऱ्यौँ, कुन एकाउन्टिङभित्र पर्छ? सेल्स फिनान्सियल एकाउन्टिङभित्र पर्छ। अच्छा, अनि यसरी गरिरहँदाखेरि अब हामीले एक बोरा चिनीको दाम कति तोक्ने त? एक बोरा चिनी बजारमा कतिमा बेच्ने? 4000मा बेच्ने कि 5000मा बेच्ने, कतिमा बेच्ने? चाहे 1 केजी चिनी कतिमा बेच्ने? कुन एकाउन्टिङभित्र पर्छ? कोस्ट एकाउन्टिङभित्र पर्छ। अब मसँग पुँजीको अभाव छ, अब चिनी कारखाना बसाउनमा त करोडौँ रुपियाँ लाग्छ, करोडौँ कि I think अरबौँ लाग्छ। अब त्यति पैसा कहाँबाट ल्याउने त? बजारमा सेयर इस्यु गरेर मार्केटबाट पैसा कलेक्सन गरेर आफ्नै चिनी कारखाना खोल्ने हो कि गलुरामा चिनी मिल या वीरगन्जको त बन्द भइसक्यो, यति चिनी मिल्छ भने त्यहीँ जाने, त्यहीँबाट डाइरेक्ट चिनी किन्ने, चिनी नै बेच्ने हो, त्यो चिनी बेच्ने हो कि कुन गर्ने? यो डिसिजन लिनको लागि कुन एकाउन्टिङले तिमीलाई सपोर्ट गर्छ? म्यानेजरियल एकाउन्टले सपोर्ट गर्छ। तर यो म्यानेजरियल एकाउन्ट डिसिजन के को आधारमा लिन्छ फेरि? यसैले दिएको डाटाको आधारमा हुन्छ। आफूले फेरि केही गर्दैन, यसमा कुनै जादु थोरै हुन्छ। यिनीहरूले निकालेको कुरालाई हेर्छ, विश्लेषण गर्छ, विद्वान बोलाउँछ, एक्सपर्ट बोलाउँछ, विभिन्न एङ्गलले एनालाइसिस गर्छ अनि डिसिजन लिन्छ गर्ने कि नगर्ने। क्लियर छ? ल, अब यति पढिसकेपछि म तिमीलाई एउटा क्वेसन दिन्छु। Describe types of accounting. Types of accounting. यो पाँचवटै नलेखे पनि कमसेकम तिनवटाको बारेमा लेख्नु होला, पहिलो क्वेसन। र अर्को क्वेसन, डिफ्रेन्सिएट बिट्विन, डिफ्रेन्सिएट भनेको बुझ्छ नि, फरक। Differentiate between financial accounting, cost accounting and managerial accounting. This is your homework.